सर्वोच्च अदालतमा मंसिर 4 देखि रिक्त न्यायाधीश पदमा नियुक्तिका लागि न्यायपरिषदकै सदस्य लागिपरेपछि यतिखेर न्याय क्षेत्र तरंगित बनेको छ। विगतमा पनि यो प्रवृत्ति देखिएको थियो। न्यायाधीशको नियुक्ति र निगरानी गर्ने निकायमै रहेका व्यक्ति आफै न्यायाधीश बन्न तम्सिँदा कस्तो नजिर बन्ला त?
न्यायपरिषदमा सदस्यको पदावधि एक वर्ष बाँकी रहँदै सदस्य पदम वैदिकले राजीनामा दिएका छन्। बुधबार राजीनामा दिएका उनलाई बिहिबार नै नियुक्तिको सिफारिस गर्न प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाले न्यायपरिषद बैठक बसालेका थिए। तर नेपाल बार एसोसिएसन लगायत विभिन्न क्षेत्रबाट विरोध भएपछि उनको नियुक्ति रोकिएको छ। यसअघि उपेन्द्र केशरी न्यौपानेले पनि न्यायपरिषद सदस्यबाटै सर्वोच्च अदालत जाने प्रयास गरेका थिए। कानुन व्यवसायीको छाता संगठनले नै यस्ता प्रयासलाई न्याय क्षेत्रलाई नै दूषित पार्ने कदमको संज्ञा दिएको छ।
आफै न्यायाधीश नियुक्त गर्ने ठाउँमा बस्ने र अनि आफैले आफैलाई नियुक्त गर्ने वातावरण बनाएर अनि राजीनामा गरेर छिर्ने, जुन एउटा चोर बाटोबाट छिर्ने भनौँ, यो प्रवृत्ति देखिया छ। यसले न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको अक्षुण्णता, आम पब्लिकप्रतिको जनविश्वास चाहिँ यसले गुमाउँछ, घटाउँछ। परिषदमा आइसके पछाडि हिजो उहाँ आफू कहाँ थिए, कुन राजनीतिक दलमा थिए भन्ने कुरा बिर्सेर उसले तटस्थ इमान्दारीपूर्वक काम गर्छ, नैतिकवान, असल चरित्रवान काम गर्छ भन्ने विश्वास हो। तर त्यो विश्वासमाथि कुठाराघात गर्दै अनि आफैलाई चाहिँ के छ भने फेरि सर्वोच्चमा जाने गर्नु भनेको यो उहाँको नियुक्तिप्रति नै, यो संविधानप्रति नै, स्वतन्त्र न्यायपालिकाप्रतिकै बेमानी।
न्यायपरिषद आफैमा न्यायाधीशको नियुक्ति र निगरानी समेत गर्ने स्वतन्त्र निकाय भएकाले यसका सदस्यलाई न्यायाधीशका पनि न्यायाधीश मानिन्छ। तर राजनीतिक निकटताका आधारमा सदस्य नियुक्त हुने र तिनले पनि दलीय लाभानी हेरेर नै काम गर्ने प्रवृत्ति हाबी भएको छ। हुँदाहुँदा आफै न्यायाधीश बन्न तम्सने त्यस्ता पात्रले अदालत पुगेर पनि दलीय स्वार्थकै सेवा गर्न सक्नेछन्।
न्याय परिषदको जो सदस्यहरू भएको जसले गरिमा पाएका छन् उनीहरूले त्यो गरिमाको प्रयोग उपयुक्त व्यक्तिको छनौटका लागि गर्नुपर्ने हो। अब तर हाम्रो न्याय परिषदका काम कारबाहीहरू धेरै वर्षदेखि विवादग्रस्त छन् र भएको कारण के हो भने हामीले कस्ता मान्छेलाई न्यायाधीश बनाउने भन्ने बारेमा त्यो एउटा स्पष्ट धारणा राख्न सकेनौँ। संविधानमा लेखिएको छ नि, शास्त्रमा उल्लेख गरिएको छ, तर हाम्रो समस्या के हो भने सुरुदेखि नै कि राजनीति गर्ने मान्छे पनि न्यायालयमा पुगे, संसद सदस्यहरू पनि न्यायालयमा पुगे। त्यति मात्र भएन, सक्रिय रूपमा पार्टीका चाहिँ एउटा सङ्गठनमा काम गरिरहेका मान्छेहरू पनि पुगे।
न्यायालयलाई कता लैजाने भन्ने हात सिङ्गो न्यायालय र परिषद प्रमुखको हैसियतमा प्रधान न्यायाधीशको हुन्छ। तर प्रधान न्यायाधीशले न्यायालयको साख र भविष्य नहेरी स्वार्थ समूहको प्रभाव र शक्तिलाई नै अनुमोदन गर्ने हो भने उनी पनि जिम्मेवारीप्रति इमान्दार भएको सन्देश जाने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ दीपक आचार्य र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।